नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इन्फो काठमाडौँ र हामी इन्फो काठमाडौँमा आज तपाईँहरू सामु लिएर आएका छौँ धार्मिक अभियन्ता तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सागर सर, आज हामी धार्मिक कुरा गर्दैनौँ होइन, हुन त पशुपति आजदेखि बन्द गरिएको छ कोरोनाको कारण देखाएर अनिश्चितकालका लागि भनेर। यसको अलिकति कुरा चाहिँ गरौँ न त है।
हजुर हजुर।
पशुपति बन्द गरिएको छ, तपाईँको चाहिँ नि जुन दिनबाट 25 जना भेला हुन नपाउने भनेर चाहिँ सरकारले आदेश जारी गर्यो, त्यसको भोलिपल्ट चाहिँ बालुवाटार प्रधानमन्त्री निवासमा कुम्भ मेला गरियो। त्यो कुम्भ मेला गर्न मिल्ने, यता चाहिँ धार्मिक आस्था यो चाहिँ अलिकति दूरी कायम गरेर भगवान्को चाहिँ दर्शन गर्न नपाउने मिल्दोजुल्दो कहाँ छ? यो मिल्छ?
होइन, एकदमै यहाँले महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। विषय चाहिँ कस्तो भन्दाखेरि तपाईँले भन्न खोज्नुभएको कुम्भ मेला उहाँको पार्टीको कार्यक्रम त एकातिर थियो होला नेकपा एमालेको, त्यसको अलावा पनि रामनवमीको अघिल्लो दिन चैत्य दशमीको दिन पनि इङ्गित गर्नुभएको भए चितवन जिल्लाको माडीस्थित अयोध्यामा भगवान् श्री राम, माता सीता अनि लक्ष्मण र रामका सेवक प्रधान सेवकको रूपमा रहनुभएका हनुमानको मूर्ति लिएर हामी पनि काठमाडौँदेखि गएका थियौँ।
हजुर हजुर
हजारौँ हजारको उपस्थित थियो। तर फर्कँदै गर्दा हामीले के तपाईँहरू जस्तै मिडियाहरूबाट थाहा पायौँ, हामीले नयाँ कुरा के थाहा पायौँ भन्दाखेरि 88 जनाको चाहिँ चेकअप गर्दाखेरि लगभग 86 जनामा पोजिटिभ देखियो कोरोना भाइरस भन्ने कुरा आएपछि यो देश त एउटा किसिमको सन्तास फैलियो नि। त्यही भएर पनि अब पशुपति मन्दिर पनि हेर्नुहोस्, अब धेरै मानेमा भएको हुनाले सरकारले यो निर्णय बाध्य भयो होला।
हो
अब सरकारले गरेको कुरालाई अब सबै कुरालाई हामीले नेगेटिभ अर्थले लिएर पनि बुझ्न गाह्रो छ। अब किनभने अहिले कोरोनाको भाइरस यस्तो किसिमले बढेको छ, भर्खरै मात्र भारतबाट भ्रमण सकेर फर्किएका राजा र रानीलामा पनि कोरोना देखिएको अवस्था हो।
हजुर हो।
त्यसैले गर्दा अब कोरोना छैन वा छ या व्याख्या गरिरहनु भन्दा पनि अब कम्तीमा पनि हामीले 15 दिनको लागि व्यवस्थित भएर अब यो जसरी अहिले आइरहेको छ, जसरी खोपको कुराहरू आइरहेको छ, खोप सुरु भएको छ, दोस्रो चरणको आएको छ भने हामीले यसलाई पोजिटिभ लिनुपर्छ। अब हामीले मन्दिर खोल्नै पर्छ वा मन्दिरमा यस्तो नेगेटिभ रूपले जाने होइन। अब 15 दिनसम्म पनि कोरोनाको मात्रा घट्दै जाँदा पनि राजनीतिक कारणले रहेछ भने त्यो बेला सोचौँ। अहिलेको लागि भने हामी सबैले आफ्नो घर घरमा बसेर आफ्नो आस्था र विश्वास अनुसार पूजा गरेर भए पनि हामीले सहयोग गर्नुपर्छ।
हामी आजको विषयमा जाउँ, अहिलेको चर्चा है, अहिलेको चर्चा कलाकार किशोर खतिवडा र लक्ष्मी गदाल बीचको सम्बन्धको कुरा होइन।
हजुर।
हामीले इन्फो काठमाडौँबाटै यो विषयको उठान गरेको कारणले यसको बैठान नहुन्जेलसम्म हामीले छोड्न सक्ने अवस्था रहेन। हामीलाई विभिन्न चुनौतीहरू थपिए होइन। लक्ष्मी गदाल हाम्रोमा रुँदै आइन्, एकजना युट्युबरकोमा गइछिन्, युट्युबरले उनको अन्तर्वार्ता लिए तर अन्तर्वार्ता अपलोड गरेनन्। नगरिसके पछाडि एउटा प्रतिष्ठित सञ्चार संस्था खोज्दै उनी अनलाइन पाना टिमसँग आइपुगिन्। अनलाइन पानाको सहप्रकाशन सहप्रसारण इन्फो काठमाडौँ र यहाँ आइसकेपछि उनी रोइन्, धेरै पीडा देखाएर एकदमै भकानिएर उनी रोइन्। उनी रोइसके पछाडि त्यो दिन हामीले उनी आएकै दिन चाहिँ उनीसँग अन्तर्वार्ता पनि लिएनौँ, केही पनि गरेनौँ। उनलाई पठायौँ, राम्ररी जाऊ, राम्ररी बस। उनले हामीलाई भन्दै थिइन्, किशोर खतिवडाले गुन्डाहरू पठाउँछ, बाहिरबाट ढोका ढकढक गर्छन्, मलाई बोलाएको बोलाइ गर्छन्, मलाई एकदम अशान्ति भयो। त्यो खालको कुरा गरिसके पछाडि तिमी राम्ररी जाऊ, कोठामा कोही त्यस्तो शङ्कास्पद मान्छे आयो भने 100मा फोन गर, प्रहरी आउँछ, तिमीलाई सपोर्ट गर्छ, नआत्त्यौ भनेर हामीले सम्झाएर त्यो दिन पठायौँ। त्यसको भोलिपल्ट फेरि आयो, फेरि आएर रुन थालिन्। रुन थालिसके पछाडि उनको पीडामा एकदम त्यो झल्किन्थ्यो कि हामीले महसुस गऱ्यौँ त्यो खालको होइन। त्यो गरिसके पछाडि हामीले किशोर खतिवडालाई फोन गऱ्यौँ। किशोर खतिवडाले फोन उठाउनु भएन। फोन नउठाइसके पछाडि हामी केवल एउटा युट्युबर मात्रै थिएनौँ, हाम्रो एउटा कर्तव्य पनि हामीले महसुस गऱ्यौँ र उनको पीडा जस्ताको तस्तै उनी जसरी बोलिन् त्यो बोली उनको सुनेर त्यसलाई खिचेर हामीले इन्फो काठमाडौँमा अपलोड गऱ्यौँ। र उनले जे भनेको थिइन् त्यो दिन, त्यस पछाडि हामीले पहल गऱ्यौँ, हाम्रो अधिकारकर्मीले पहल गर्नुभयो। पहल गरेर किशोर खतिवडा यहाँ आउने वातावरण बन्यो इन्फो काठमाडौँमा र लक्ष्मी गदाल र किशोर खतिवडालाई सँगै राखेर कुरा गर्दाखेरि कुरा केही बदलियो। पहिला उनले जे भनेको थिइन् त्यो ठ्याक्कै भइदिएन है। र अहिले तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ, बाँकी कुरा म भन्ने छु तपाईँलाई।
महत्त्वपूर्ण कुरा उठाइदिनु भयो होइन।
हजुर
यतिखेर नेपाली चलचित्र क्षेत्रका एउटा लामो समयसम्म सङ्घर्ष गरेका भनेर नायकका रूपमा आएको। मैले त हामी एकजना बहिनी रेखा थापाको चलचित्रबाट उनी नेपाली चलचित्रमा प्रवेश गरेका नायकका रूपमा देखिएका व्यक्ति र अर्को अहिले जुन पछिल्लोचोटि आएको अब आफूलाई पीडा भएको भन्ने कुरा यहाँले पनि भन्नुभयो। मैले भिडियोहरू पनि एकाध भिडियोहरू हेर्ने मौका पाएको थिएँ।
हजुर,
जसरी त्यो भिडियोमा उनको पीडा थियो, यतिसम्म कि उनले प्रस्तुत गरेका कुराहरू शब्द मैले सेयर गर्न पनि सक्दिनँ अहिले, धेरै घृणित शब्दहरू पनि उनले प्रयोग गरेका थिए।
हो,
मलाई त्यही बेला पनि कता हो कता हो, यति एउटा नारीले यतिसम्म नाङ्गिएर आउँछ भने यहाँनिर केही छ भन्ने जस्तो रहस्य थियो। अब जस्तो मैले त्यो बिचमा अरू कुरा पनि हेर्ने मौका पाएँ।
हजुर,
जस्तो मैले यो घटना के हो त भन्ने कुरा लिएपछि मैले अधिकारकर्मी जोसँग उहाँसँग पनि मैले सम्पर्कमा गएँ, उहाँसँग त्यो सूचनाहरूले मसँग केही सूचनाहरू आएको छ, जसलाई नायक किशोर खतिवडा जो आफूलाई नेपाली चलचित्रको नायक भन्ने बित्तिकै वास्तविक रूपमा जनताको एउटा अर्को आँखा हो, जसरी सञ्चारकर्मी हो, चलचित्र पनि एउटा सूचना प्रवाहको ठुलो माध्यम हो।
हो,
त्यसमा एउटा नायकको जस्तो भूमिका निर्वाह गरिसकेको किशोर खतिवडाको प्रस्तुति आफैमा जुन किसिमको मैले देखेँ, उनले म्यासेज गरेका रहेछन् पटक पटकको, म बिहे गर्छु, म यसो गर्छु, म उसो गर्छु, यो केटी दलित हो, यसो हो, उसो हो, त्यो केटीले कमाउने 1000 रुपियाँ कमाउँछ, मलाई कसरी पालियो आदि इत्यादि उसले जस्ता किसिमका प्रयोग किशोर खतिवडा नाम गरेको व्यक्तिले जुन किसिमको प्रस्तुति छ।
हो,
अब रह्यो अहिले पछिल्लोचोटि आएर तपाईँले भने जस्तै के भन्दाखेरि अब हेर्नुहोस्, यहाँ एउटा मलाई फेरि पनि तपाईँहरूलाई भन्नुपर्छ, यो सुरु मैले यो क्षेत्रमा ल्याएर भने यो शब्द, ऋण लागोस् दिन लागोस् तर युट्युब पछि नलागोस् क्या।
हजुर।
किनभने भन्दाखेरि त्यो युट्युब भनेको चाहिँ कसरी देखियो भन्दाखेरि यी यस्ता यस्ता पात्रहरूको पछाडि क्या, जस्ता पात्रहरू जसरी अहिले ल्याउने प्रयास भइरहेको छ, त्यसको वास्तविक धरातल के हो, वास्तविक रूपमा के हो। अब अहिले जसरी एउटा अधिकारकर्मीमाथि जसरी प्रश्न उठाउने प्रयास भइरहेको छ, हेर्नुहोस्, अधिकारकर्मी जो अधिकारकर्मी हो, आजसम्म मैले उनीसँग रहँदा वर्षौँसम्मको हाम्रो जुन ऊ छ, उनीसँगको नजिकिएको छ, उनीसँग हरेक सूचनाहरू हामीसँग छ, हाम्रो सूचना पनि उनीसँग छ र उनीसँग रहँदाखेरि उनी त्यस्ता कुनै लोभ लालचमा परेका व्यक्ति होइनन्। ती अधिकारी कर्मी जस्तो अब यहाँनिर अहिले अधिकारी अहिले अभियन्ता भन्नेहरू छन्, कति 2 लाखको केस आयो भने कति प्रतिशत पहिले हिसाब गर्ने तत्त्व पक्कै होइन।
तपाईँको यस्तो छ, यो कुरालाई मैले अलिकति स्पष्ट पनि पार्न चाहन्छु।
हजुर,
अधिकारकर्मीलाई चाहिँ यो खालको आरोप लगाएर यो तल्लो स्तरमा त्यो खालका शब्दहरू प्रयोग गरेर गिराउने काममा पनि एउटा प्रतिशोध साधेको छ त्यो युट्युबरले। कुनै बेला नेपाल विद्युत प्राधिकरणका चाहिँ कर्मचारी युनियनका उपाध्यक्ष शङ्कर प्रसाद बाराकोटीले एउटा 11 वर्षको बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना, त्यो घटनाको भिडियो खिचेका थिए ती युट्युबरले र तिनले त्यो अपलोड गरेनन्।
एकदम
पीडित आमा छोरी हाम्रोमा आएपछि हामीले त्यो भिडियो अपलोड गरेको थियौँ र हाम्रो अधिकारकर्मीले तपाईँले त्यो भिडियो डिलिट गर्नुको कारण के हो भनेर ती युट्युबरलाई सोध्नु भएको रहेछ। त्यसको प्रतिशोध साधेर योजनाबद्ध तरिकाले ती लक्ष्मी गदाललाई चाहिँ कहाँ छिन् ती अधिकारकर्मी भनेर संलग्न भएको संस्थामा पठाएर चाहिँ यो खालको चाहिँ योजनाबद्ध तरिकाले यो गरिएको छ। यो गर्न मिल्छ?
होइन। एउटा कुरा हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो के भन्दाखेरि हामी कहाँ नियमनकारीको अभाव हो। यतिखेर हेर्नुहोस् हामी कहाँ के छ, के चिज दिने के चिज नदिने क्या। जस्तो कि यहाँले भन्नुभयो षड्यन्त्रका जालहरू, त्यसको म पनि एउटा प्रतित पात्र बनेको छु क्या। मलाई पनि हिजो त्यो प्रयोग गर्ने प्रयास गर्यो क्या, एउटा युट्युबले हुँदै नभएको एउटा जाल बुन्ने हो क्या।
हजुर,
अहिले यस्तो किसिमको षड्यन्त्र नेपाल विद्युत प्राधिकरणको यहाँले भन्नुभयो हो, हामीले पनि देखाए 11 वर्षको कुरा उठेको थियो, एकदम चर्चाको शिखर पुगेको थियो, त्यसले क्षमा मागेको थियो, त्यसका कारवाहीको प्रक्रियामा पुर्याएको थियो।
हो।
त्यो अधिकार कर्मीप्रति अहिले पनि म स्याहारको सम्मान गर्छु उनलाई। जस्तो अहिले पछिल्लोचोटिको क्रममा अब एउटा युट्युबले के गर्यो भन्दा पनि उसको स्तर जे थियो त्यही प्रस्तुत गर्यो। यसलाई यो मानेमा बुझौँ। स्तर हेर्नुहोस्, तपाईँले कुनै समुद्रमा गएर तपाईँ एउटा घडा बोकेर जानुभयो भने एक घडा पानी मात्र आउँछ क्या, तपाईँसँग समुद्र आउँदैन। जसको बुद्धि जे छ, जसको हैसियत जे छ त्यति मात्र देखाउँछ। त्यस कारणले त्यो युट्युबलाई पनि त्यति नै उसको हैसियत थियो, त्यही तरिका चाहिँ त्यसले सायद त्यही तरिका अप्नाएको हो कि जस्तो मलाई लाग्छ।
जसरी अहिले चाहिँ कुरा सिकाउन लगाइयो अथवा चाहिँ किशोर खतिवडा विरुद्ध बोल्न लगाइयो, योजना गरेर स्क्रिप्ट बनाएर उनलाई दुलही बनाइयो भनेर ती नै युट्युबरले जसरी उनको चाहिँ अन्तर्वार्ता लिइरहेका छन्, ती युट्युबरलाई थाहा हुनुपर्ने हो नि। हामी कहाँ आउनुभन्दा अगाडि त लक्ष्मी गदालले तिनलाई अन्तर्वार्ता दिएकी छिन्।
यतिसम्म लतो छाड्न मिल्छ?
होइन, 10 गते विवाह गर्ने भन्ने कुरा आएर म्यासेज लेखेको रहेछ, त्यसलाई हतार हतार 2 गते बिहे गर्नको लागि भनेर फेरि म्यासेज आएको छ, मेरो 2 गते म गाउँ जान्छु।
ती प्रमाण हामी पछि होइन, यो कुरा त हामी छोड्दैनौँ, यो कुरो हामी छोड्दैनौँ।
हो हो, एकदम एकदम,
मैले अघि नै भने विषय उठान हामीले गरेको हो, यसको अन्त्यसम्म, यसको भित्री कुरो होइन, त्यो सबै नगरेसम्म हामी छोड्दैनौँ।
हो हो,
यी प्रमाणहरू हामीसँग छन्, सुरक्षित छन्, सुरक्षित प्रमाण तर हामी अन्तिममा देखाउँछौँ, अहिले हामी देखाउँदैनौँ।
होइन, मैले भने, मैले जति देखेँ, जसरी उसले 10 गतिको कुरामा 2 गते उसलाई बिहा गर्न हताराउने, अनि बिहे गरेर फेरि मसँग खर्च छैन, त्यो अधिकार कर्मी तिमीसँग खर्च छैन भने म 10,000 रुपियाँ दिन्छु, 10,000 रुपियाँ दिन्छु भन्ने बित्तिकै उसले म कसैसँग सापट होइन, सापट होइन, यो एउटा सहयोग गरेकै सम्झनुहोस् न भनेर ए बाबा के गर्ने?
हजुर
त्यो यो एउटा कुरा, एउटा अधिकार कर्मीले आफ्नो घरको दिदीबहिनीले भन्दा बढी सहयोग गर्न खोज्दाखेरि त्यसलाई गलत रूपमा बुझ्ने युट्युब, ए बाबा युट्युब बुझ्ने त्यसलाई सद्बुद्धि आउँछ कि आउँदैन थाहा छैन। भगवान् श्री पशुपतिनाथको सामिप्यमा बसेको पनि सम्झेको छु मैले। त्यस कारणले गर्दा यी चिजहरूसँग रहेर यस्ता गतिविधिहरू, यी तत्त्वहरू जस्तो यहाँले इङ्गित गर्नुभएको छ, कस्ता कस्ता विषयहरूसँग क्या, विषय पनि एउटा घृणित विषय, जसरी त्यसमै मैले म्यासेजमा देखेँ, ए बाबा त्यो जुन किशोर खतिवडाले लेखेको छ दलित भन्ने शब्द प्रयोग गरेको छ क्या, उसले दलित भन्ने शब्द प्रयोग गर्दा ऊ यो कुन हैसियतसम्मको व्यक्ति रहेछ त्यहाँ चाहिँ प्रश्न छ नि कसरी
छ। तपाईँलाई एउटा कुरा भन्छु सागर सर, यी कुराहरू के के छन् अघि नै मैले भने, यो प्रमाण हामी प्रस्तुत गर्छौँ, हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हामी यी प्रमाणहरू प्रस्तुत गर्छौँ।
हो, एकदम
त्यहाँनिर भनिएको छ अधिकारकर्मीलाई, म बुढी भएको मान्छे, वर्षा भन्ने अहिले जेलमा छ मेरो बुढी, म बुढी भएको मान्छेलाई अर्काको बुढी दलित ल्याएर भिडाउने भनेर लेखेका प्रमाणहरू हामीसँग छन्।
हो, होइन सौता हाल्ने पनि भनेको छ उसले त्यो शब्द हो, एकदम एकदम
सौता हाल्ने, मेरो बुढीमाथि सौता हाल्ने भनेर लेखिएको छ। यी हामी सबै आम दर्शकमा चासो छ, दर्शकले हामीलाई भन्नुभएको छ तपाईँहरूले किन यस्तो गर्नुभयो, हामीलाई गलत बनाउने प्रयास गरिएको छ, तर हामीले जे गरेको छौँ 100% हामी सही ठाउँमा छौँ र हरेक प्रमाणहरू हामी प्रस्तुत गर्नेछौँ, यो त हामी छोड्दैनौँ। भनिएको छ फेरि बुढी गाह्रो भयो, 10 गते विवाहको साइत रहेछ, त्यो दिन गरौँ न भन्दाखेरि होइन, त्यति बेलासम्म त कुर्न सकिँदैन, भोलि गरौँ। यी प्रमाण हामीसँग छन्।
होइन, 2 गते बिहे गरौँ, 10 गते कुरा 2 गते बिहे गरौँ, अनि म पर्सि गाउँ जाँदैछु आदि इत्यादि धेरै कुरा मैले उसको म्यासेज देखेँ।
हो हो हो
म्यासेज कसैले बनाइदिँदैन क्या, उसको मोबाइलमा भएको म्यासेज ऊ आफैले प्रयोग गरिरहेको हुन्छ, ऊ पढेको बुझेको सबै छ, त्यहाँनिर कसैले लगेर मोबाइल क्याप्चर गरेर गरेको अवस्था पनि होइन।
हो
त्यस कारणले एउटा कुरा के भने स्पष्ट रूपमा के बुझ्नुपर्छ भन्दा यो घटनामा पछाडि यो मैले देखेको इम्पोर्टेन्ट भन्दा पनि यो अनलाइन पानाप्रति साथिएको रिस भनेर जुन अघि अलिकति इङ्गित हामीले पृष्ठभूमिमा कुरा गऱ्यौँ, जस्तो यो कुराको लागि हुनसक्छ क्या।
हजुर।
त्यस कारणले गर्दा हेर्नुहोस्,
भिडियो कसरी बनाइएको छ लक्ष्मी खदालको अहिले हेर्नुभएको छ?
एकदम एकदम मैले हेरेँ, जसरी बोल्दै जान्छ बोल्दै गएपछि बिचमा हो
हेर्नुभएको छ? बोल्दै जान्छ, झ्याप्प काटिन्छ, उसले एउटा कुरा सिकाउँछ अनि त्यही बोल्न लाउँछ अनि फेरि काट्छ, त्यस्तो गर्दै झ्याप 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 काट्दै चाहिँ भिडियो बनाइएको छ योजनाबद्ध तरिकाले।
होइन, एउटा सामान्य रूपमा एउटा सामाजिक सोसल मिडिया चलाउनेले यति बुझ्न सक्छ। जो कोही एउटा सामान्य रूपमा युट्युब मात्र होइन फेसबुक चलाउँछ र उसले भिडियो कहिले कहिले भिडियो अपलोड गर्छन् भने पनि बुझिन्छ त्यो भिडियोको अवस्था। उसले बिचमा कहीँ अड्केको बहाना गरेर रोकिएर त्यहाँनिर प्रश्न राखेर उसले सेड्युल गरिएको छ। त्यो भिडियो एकदमै नियोजित रूपमा त्यो तरिकाबद्ध ढङ्गले गरिएको एउटा नियोजित रूपमा बदनाम गर्ने प्रयास हो। तर बदनाम कता हुँदैछ त्यो विचार गरेँ। तपाईँहरूसँग मैले भने, मैले अघि प्रमाण नहेर्दासम्म मलाई पनि मनमा कता कता खुल्दिली लागेको थियो क्या। जब मैले सबै हेरेपछि म यस्तो ठाउँमा पुगेँ कि ए बाबा यो के मात्र हुन खोज्दैछ है, यो हुन लागिरहेको चाहिँ के हो, जसले मेरो पेटमा गर्भमा बच्चा छ, मलाई दुईजना राखेर यसो गरेर उसो गरेर मलाई औषधि खुवाउन लागिरहेछ भनेर भन्ने ती महिला नै कुन हुन्, ती महिला कसरी प्रयोग भएर आइन्, कतै त्यो विरुद्धमा आएर त्यो अभियान एउटा अधिकारकर्मीको विरुद्धमा खन्याउने प्रयास मात्र हो कि? तर खबरदार, ती चिजहरूको प्रयास त कहिले पनि हुँदैन र हामी सहँदैनौँ पनि। र एउटा कुरा तपाईँलाई अर्को कुरा पनि अवगत गरौँ, तपाईँहरूको मिडिया मार्फत पनि के अवगत गरौँ भने अधिकारकर्मी यो देशको चर्चित अधिकारकर्मी हुनसक्छ, त्यसैले उनको राष्ट्रियतामाथि यो अहिले आइरहेको यो विषयहरू छन्, एमसिसीको विषयहरू आइरहेका छन्, कसैले नियोजित रूपमा एमसिसीको विरुद्धको लागि एमसिसीका पृष्ठपोषकले त्यो षड्यन्त्र गरिएको पनि हुनसक्छ। त्यसैले उनको महिमा, उनको गरिमा घट्दैन। जसले यो षड्यन्त्र गरिरहेको छ ती खबरदार एमसिसीका दलालहरू, तिमीहरूले यस्ता किसिमका घृणित कार्यहरू गर्यो भने हामी चुप लागेर बस्दैनौँ, हामी घर घर रहेर ती दलालहरूलाई अन्त्य गराउँछौँ। यसको लागि ढुक्क भए हुन्छ। यस्ता तिमीहरूका खुलासा त कति हुन्छ हुन्छ, हामीसँग खोज्न थाल्यौँ भने नि तिमीलाई धेरै कुराहरू खुल्छन्, किनकि षड्यन्त्रका जालो एमसिसीका विरुद्ध हामीले सहनुपर्छ। हेर्नुहोस्, हामीलाई थाहा छ यो कुरा आज मैले यहाँनिर भनिरहनुपर्छ। एमसिसीको विरुद्धमा सडकमा आउँदा हामीले पनि धम्की खायौँ, तपाईँको मिडिया मार्फत आएर पनि भन्यौँ, अनलाइन पानाले मलाई त धेरै ठुलो सपोर्ट पनि भयो। त्यो बेला मैले आफ्नो प्रमाण प्रस्तुतिकरणमा भने हेर्नुहोस्, यहाँनिर के सही के झुट भन्ने कुरा भोलि खोज्नुपर्ने दिन आउँछ। त्यसैले यस्ता झुटको पछि लाग्नु होइन। र तपाईँहरू मार्फत पनि तपाईँ दर्शकहरूलाई पनि अनुरोध छ, मैले प्रमाण हेरेको छु, म ढुक्क छु, मैले जे कुरा देखेको छु त्यसमा अधिकारकर्मी कहीँ कतै कुनै मानेमा चुक्नु भएको छैन र सञ्चारकर्मी पनि कहीँबाट चुकेको होइन। उसले पीडित आएर रोइ कराई जसो गरेर म यसो गर्छु उसो गर्छु भनेर सडकमा आएर यहाँ कोठा यहाँ ढोकामा आएर नाच्ने अनि बबन्डर मच्काउने अनि त्यसका कुरा गरेर अनि ती अधिकारकर्मीलाई बदनाम गर्ने नियतले अनि कसैले माथि बोलाएर अनि मेरोमा बोलाएको थिएँ, ए बाबा त्यो बोलाएको भिडियो किन नराखेको, त्यहाँ किन लुकाएको, कोसँग बार्गेनिङ हुँदैछ खै?
अनि हाम्रोमा अपलोड भएपछि उसले पनि गर्यो होइन।
हो,
तपाईँको चाहिँ नि लक्ष्मी गदालको कुरा सुन्दाखेरि लाग्थ्यो मानवता हरायो समाजमा, क्रूरताको पराकाष्ठा देखिन्थ्यो होइन। 3 वर्षदेखि शोषण गर्दै, गर्भपतन गराउँदै, उसलाई कुट्दै, रक्सी ल्याऊ भन्ने, रक्सी नल्याउँदाखेरि कुटिहाल्ने, घाउचोटै घाउचोट फोटो ल्याएर दिएको छ, हामीले त्यो फोटो प्रमाण प्रस्तुत गरेको छौँ। क्रूरताको पराकाष्ठा देखिन्थ्यो। त्यो कारणले हामीले हाम्रो कर्तव्य ठान्यौँ। तर उसलाई पनि हामीले फोन गऱ्यौँ, उसले उठाएन। आज उनीहरू के भन्दैछन्, किशोरीको मात्रै, युवतीको मात्रै एकतर्फी किन गरियो उनीहरू प्रश्न गर्दैछन्। तर तिनले गरे, आज चाहिँ एउटा अधिकारकर्मीमाथि आरोप लाग्दाखेरि ती अधिकारकर्मीलाई सोध्ने कर्तव्य ठाने कि ठानेन तिनीहरूले? गर्नु पर्थ्यो कि पर्थेन भन्नुहोस्।
एकदम निश्चय नै हेर्नुहोस्, एउटा अधिकार कर्मीमाथि यो वान वे सिस्टम क्या, तपाईँ वान वे सिस्टम होइन, तपाईँहरूले त दुईजना ल्याउनु भएको छ, लक्ष्मी गदाल किशोरजीलाई पनि तपाईँले राख्नु भएको छ।
हो हो
यहाँ त कुरो यो ठुलो कुरो छ।
हो
वान वेमा त म जस्ता पीडितहरू थियौँ के, जसरी एउटा आमाले छोरीलाई राखेर अनि त्यो के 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 गरेका जस्ता हामी जस्ता वान वे पीडित, यो वान वे अवस्था पनि होइन, दुईजनालाई एउटै ठाउँमा राख्नु भएको छ। किशोर खतिवड़ाले स्वीकार गरेको अवस्था पनि देखेको छु मैले क्या, तपाईँहरूको मिडियाबाट देखेको छु।
हो हो हो
किशोर खतिवड़ा बिहा गर्ने समझदारी भयो, आज सम्झौता भयो भनेर मैले मिडियामा हेरेको छु। आज त्यो अवस्थामा भएको कसैले कसैलाई केही पनि होइन। त्यस कारण यो अधिकार कर्मीमाथिको जुन लान्छना होइन, यो सुँगुर रूपमा एउटा प्लानबद्ध ढङ्गले जुन मैले अघि भने नि, यो पछाडिको रहस्य हुनसक्छ, तर यी रहस्यहरू हेर्नुहोस् हामी चिर्न सिपालु भइसक्यो क्या।
हो।
जसरी मैले तपाईँलाई अहिले पनि भने, अनलाइनबाट जस्ता धेरै मिडियाहरूले जसले आफूलाई सत्य साबित गरिरहनु भएको छ, आज निष्पक्ष समाचार दिनुहुन्छ, जो जे यथार्थ हो त्यही कुरा दिनुहुन्छ, त्यसमा टेकेर हामी अगाडि बढ्यौँ, हामी सफल भयौँ। त्यसै गरी यो केसमा पनि हामी सफल, यो कुरामा कुनै मानेमा कहीँ चुकेको होइन। मैले जसले आज हेरिराख्नु भएको छ, जसले हेरिरहनु भएको छ, जहाँबाट हेर्नु भएको छ, यहाँनिर अधिकारकर्मी चुक्नु भएको होइन। अधिकारकर्मीलाई नियोजित रूपमा कहीँबाट दाग लगाउन सकिन्छ भन्ने, ए बाबा हामीसँग साबुन होइन अरू पनि चिज छन्, त्यो कुरा चाहिँ बुझ्नलाई ती युट्युब र युट्युबलाई परिचालन गर्ने तत्त्वहरूले बुझ्नु, त्यही नै कामना गर्छु।
हाम्रो चाहना के थियो भने किशोर खतिवड़ाले लक्ष्मी गदाललाई अपनाउन्, किन भन्दा नेपाली समाजको विकृत एउटा चाहिँ यो अवस्था हो। 3 वर्षसम्म श्रीमती नबनाई, आधिकारिकता नदिई, ओछ्यानमा मात्रै सुताउने त्यो रूपमा प्रयोग गरेको कारणले यो विकृति नहोस्, उनी किशोरबाट ईश्वर बनुन्, स्वीकार गरून्, अपनाउन्, आफ्नो बनाउन् भन्ने हाम्रो चाहना थियो। त्यो अवस्थासम्म हामीले पुर्यायौँ पनि। त्यो भिडियो हामीले दर्शकलाई देखाउनै पर्थ्यो, एउटा सन्देश पनि जान्थ्यो, त्यो हामीले गऱ्यौँ। अर्को कुरा के भन्दाखेरि भिडियोमा हामीले जति देख्यौँ त्योभन्दा खतरनाक खतरनाक कुराहरू छन्। लक्ष्मी गदालले भनेकी छिन्, हामीलाई भनेकी छिन्, हाम्रो अधिकारकर्मीलाई भनेकी छिन्, अर्को ठाउँमा गएर उनी बोलेकी छिन्, त्यो भिडियो रेकर्डेड छ, भोलि त्यो भिडियो सार्वजनिक भयो भने के हुन्छ? हामी त्यो अवस्थासम्म पनि छौँ र परि आएपछि हामी सबै प्रमाण सार्वजनिक गर्छौँ। हामीलाई सिद्ध्याउनलाई मान्छे लागि परेपछि अरूको त ऊ भएन नि, हामीले त एउटा कर्तव्य ठान्नु पऱ्यो नि। भोलि अर्कोले त्यसो नगरोस्, अर्को किशोर खतिवड़ा नजन्मियोस्, अर्को लक्ष्मी गदाल नजन्मियोस् भनेर चाहिँ हामी यो चाहन्छौँ। हामी सबै प्रमाणहरू सार्वजनिक गर्छौँ है। तपाईँको चाहिँ नि जस्तो भनियो नि भद्रकालीमा नाटक गरियो भनेर लाग्छ, त्यो रोको देख्दाखेरि नाटक लाग्छ?
होइन, एउटा मैले म्यासेजमा हेरेँ, उनले म्यासेजमा गरेको छ, उसको त्यो दुला बन्न तम्सिने त्यो खतिवडा थरको व्यक्ति, अब त के भन्ने होला, के पो अरू उपनाम पनि दिनुपर्ने दिन आउन सक्छ।
कलाकार त होइन नि त लक्ष्मी त।
त्यसै गरी लक्ष्मी गदाल त्यहाँ कुरेर बसेको भन्ने भिडियोहरू पनि हेरेँ मैले, कुरेर बसेँ।
हजुर
अब बस्दा बस्दै उसले 2 गते र 10 गते के के कुरा पनि भयो, आउँदा आउँदा फोन गर्दा गर्दा उनी आएनन् र म रोएको भन्ने कुरा पनि भिडियो देख्यो। अब नाबालक होइन, अब पेटमा अरू नै चिज बोकेर दौड्ने मान्छे नाबालक भन्न थाल्यो भने गाह्रो हुन्छ। अब मैले 3वटा त मैले एबोर्सन गरेँ भनेर उनले बोलेकी पनि छिन् त्यहाँ।
हो
अब उनका शब्दहरू मैले लिएँ भने एउटा सभ्य समाज प्रिय दर्शनमा हुर्केका हामी जस्ता मान्छेलाई धेरै गाह्रो हुन्छ। र अर्को कुरा उनले त्यो बिचमा पनि उठायो, त्यो उठाएका कुराहरू पनि मसँग मैले देखेँ, मैले त्यहाँनिर भिडियोमा देखेँ।
हजुर
जस्तो पूर्वीय दर्शनका आधारमा आज लिभिङ टुगेदरको नाममा एउटा विकृति भित्रिरहेको छ यो समाजमा। यो समाजमा विकृति भित्रेको तपाईँहरू जस्ता मिडिया मार्फत के भन्छ भने कि बिहे गरेर बस्नुहोस्, होइन भने यस्ता समाजका गन्ध कुराहरू बाहिर नल्याउनुहोस्। किनभने 3 वर्षसम्म बस्दाखेरि श्रीमती ओछ्यान बने होला, आदि इत्यादि होला, त्यहाँनिर साधनका कुराहरूदेखि विभिन्न कुराहरू जुन कुरा सेयर गर्न सकिँदैन। एउटा सभ्य समाजमा एउटा आमाको अगाडि, एउटा दिदीको अगाडि, एउटा बहिनीको अगाडि, एउटा सम्पूर्ण नारीहरूको अगाडि भन्न नसक्ने शब्दहरूसम्म पुरुष भएर त बोल्न गाह्रो हुन्छ। ती नारीले आएर बोलेका शब्दहरू मिडियाहरूबाट हेरे, त्यो शब्द घृणित शब्द भन्दा पनि तल्लो स्तरको घृणित छ। कतै फोटो पनि त्यो फोटो सोचमा कतै किसिमको नयाँ किसिमले बनाएर पठाएको रहेछ कि, त्यसको अहिलेको प्रस्तुति हेर्दा त त्यस्तो लाग्दैछ, नक्कली फोटो बनाएर कतै मिडियामा आएको रहेछ कि, त्यो पनि देखियो। त्यसैले म एउटा के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो नाबालक होइन, जानेर बुझेर दुइटै वा अरू पनि भएर यो संलग्न टिमको रचनाबाट बुनिएको एउटा नाटक हो। यो नाटकको प्रतिपात्रहरू कुनै एउटा व्यक्तिलाई देखाएर, एउटा अधिकारकर्मीलाई देखाएर वा अरू कुनै पनि आज यो समाजमा एउटा कुरा के भन्दाखेरि हामी पूर्वीय दर्शन सिद्धान्तमा टेकेर हिँड्ने मान्छेको लागि पश्चिमा संस्कृति प्रभाव आज हामीलाई कसरी गइरहेछ भन्दा हेर्नुहोस्, को कति कहाँबाट सुरक्षित हुने। आज आमाले छोरासँग बिहे गरे, छोराले आमासँग बिहे गरे, सानी मामा भनेका छैन, दिदी बनेका छैन, बहिनी बनेका छैन, आदि इत्यादि एउटा विकराल समस्या बनेको छ, बाउले छोरी बनेका छैन। यो विकराल समस्याको आइरहेको बेलामा यो किसिमको लक्ष्मी गदाल जस्ता एउटा प्रतित पात्र हुनसक्छ, लक्ष्मी गदाल जस्तो मान्छेलाई प्रयोग गरेको पनि हुनसक्छ। अब यहाँनिर किशोर खतिवड़ाले पटक पटक म्यासेजमा भनेका रहेछन् अधिकारकर्मीलाई, 1000 रुपियाँ कमाउनेले मलाई पालेको, पहिला पहिला कति सभ्य शब्द पछि गएर के गर्न सक्छ गर्नुहोस् भन्ने शब्दहरू उसले पटक पटक प्रयोग गरेको देखिन्छ।
हो,
र त्यसले पनि के देखाउँछ भन्दा यो कुरालाई के भन्दा किशोर खतिवड़ाले आफूलाई कुन चाहिँ अमुक पात्र ठान्दैछ क्या। नेपाल चलचित्र कलाकार सङ्घले पनि यो विषयमा गम्भीर भएको भन्ने कुरा पनि मिडियाबाट आएको थाहा पाएँ। चलचित्र कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्काले पनि बोलिसकेको अवस्था हो। त्यसैले हेर्नुहोस्, अब एउटा चलचित्रमा अभिनय गर्ने एउटा कलाकारको भूमिका आफ्नो ठाउँमा कति ठिक थियो, कति स्ट्रङ हुनुपर्थ्यो, कति कुन भूमिकामा रहनु पर्थ्यो, यो पनि गम्भीर विषय थियो। तर उनले ती सबै चिज बिर्सेर म को हुँ भन्ने कुरा पनि बिर्सेर अब हिजोसम्म उनले ओछ्यान तताए तताएर अब त शङ्काकै घेरामा छ। यो नियोजित पात्रहरूले के गरे, यिनी कति गन्धमा गए, त्यसैले यी कुराहरू पनि बुझ्नुपर्ने अवस्था छ। जसरी यिनीहरूले प्रस्तुति आए, यिनीहरूले अहिले पछि आएर नाटकीय रूपमा आए, हुनसक्छ यसको पछाडिको रहस्य त अवश्य खुल्छ। तपाईँले भनिसक्नु भएको छ खुलाउनुपर्छ, खुलाउने कुरामा हाम्रो पनि तपाईँहरूसँग साथ र साथ रहन्छ।
यिनको मल्टी रिलेसन, किशोर खतिवड़ाको मल्टी रिलेसनमा भएका केही युवतीहरूले हामी पनि बोल्छौँ नि भनेर भनिराख्नु भएको छ, तर हामीहरूले यो गरेको छैनौँ। पहिला यसलाई हामी टुङ्गाउँछौँ, त्यो पनि हामी ल्याउँछौँ होइन। उहाँको कस्तो रिलेसन हो त्यो? कोही चाहिँ अंश माग्न घर जाने होइन, कोही के कोही के, कोहीसँग 4 वर्ष सम्बन्ध, कोहीसँग 5 वर्ष सम्बन्ध। नेपाली संस्कार, नेपाली समाजले दिन्छ यो चालचलन गर्न?
एकदमै महत्त्वपूर्ण विषय हो। मैले किन कोट्याउने भनिरहेको थिएँ, तपाईँले मलाई ठ्याक्कै त्यतातिर लानुभयो। सञ्चारकर्मी मित्रहरूसँग पनि केही कुराहरू मसँग पनि कुरा गर्ने क्रममा आएको छ, केही नारीहरूसँग हामीसँग पनि नारीहरूका नामहरू आएका छन्, ती नारीसँग पनि किशोर खतिवडा जोडिएका छन्। किशोर खतिवड़ालाई साइदै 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 अरू कुनै उपनाम दिनुपर्छ भनेर मैले अघि पनि लिएँ नि, धेरै किसिमका नाम दिनुपर्छ क्या। यदि सिपालु भएर मैले केही गर्न, मलाई कसैले केही गर्न सक्दैन भनेर आएको यो उनको उपज पनि हुनसक्छ क्या। के भन्छ, हाम्रो एउटा चलन छ क्या, पशुपतिमा वर्षमा 13वटा साँडे डामेर छोडिन्छ क्या। किन 13वटा भन्दा मङ्सिरमा चाहिँ दुईचोटि डाम्नुपर्छ अरे क्या। कारण चाहिँ के भन्दा मङ्सिरमा धान सान यताउता हुन्छ नि हरियाली, त्यही भएर दुईचोटि डाम्नेमा यो अर्को साँडे पलायो कि, तर त्यो त आध्यात्मिक साँडे थियो। यो चाहिँ कस्तो खाले साँडे पऱ्यो भन्दाखेरि चाहिँ त्यो हाम्रो गाउँघरमातिर हुन्छ नि, केलाई के लाउने बेलाको साँडे भने जस्तो परेको हुनाले यो किसिमको साँडे हो भने त्यो साँडेलाई ठाउँमा ल्याउन सकिन्छ, त्यो साँडेले बुझुन्, किनकि त्यो चिजहरू खोल्ने दिन आउँछ। र आफ्नो जुन लिभिङ टुगेदर भनेर राखिएकी लक्ष्मी गदालाई ठाउँमा राख्न सकिन र उसले यो कुरालाई सार्वजनिक रूपमा आएर मैले गल्ती गरेँ, मलाई क्षमा पाऊ भन्ने किसिमले र त्यो जसलाई उचालिएको छ त्यो तत्त्वहरूसँग बसेर उसले क्षमा मागेन भने हामीले साथमा साथ दिन्छौँ। तपाईँहरू मिडिया सञ्चारकर्मीहरूले सही उठाउनु भएको कुरामा सही, मैले यहाँ हेर्दा त हेर्नुहोस् तपाईँहरू त हजार गुणा, मैले भने नि अहिले मलाई त आउँदैन, एउटा युट्युबमा बोल्ने एउटा व्यक्ति छ, आफूलाई अभियन्ता भन्छ, के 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 भन्छ, उसले भन्छ म हाँ यहाँ उहाँ भन्ने जस्तो त्यो तर्कसँग होइन। मैले सामाजिक रूपमा भन्दाखेरि यो सामाजिक विकृति हो, विसङ्गति हो, अनि यो अपराध लुकाउनका लागि रचिएको नाटक हो। त्यसैले त्यसको अन्त्य हुन्छ, अन्त्य गराउनुपर्छ। तपाईँ सञ्चारकर्मीसँग हाम्रो पनि साथ रहन्छ।
यहाँ अचम्म के छ भने तपाईँको चाहिँ तिनकुने प्रहरी चौकीमा केस छ, त्यहाँ एउटा समझदारी पत्र पनि छ, कागज पनि छ। हामीले सबै कुराहरू पत्ता लगाएर यसको गहिराइमा गएरै मात्रै लक्ष्मीको त्यो पीडालाई प्रस्तुत गरेको हौँ। त्यति बेला हामीले कर्तव्य ठानेर त्यसपछि मात्र किशोर खतिवडा हाम्रो सम्पर्कमा आएको हुन्। उनी प्रहरीलाई पनि धम्की दिन्छन्।
होइन, यो त एउटा प्रहरीको पनि कमजोरी हो। हेर्नुहोस् होइन, राज्यसँग सुरक्षा छ भने उसले त्यो प्रहरीले धम्की दियो, प्रहरीलाई धम्की दिनु भनेको राज्यलाई चुनौती दिएको क्या, प्रहरी त माध्यम न हो।
हजुर
त्यसैले उसले तत्काल नियन्त्रणमा लिएर यस्ता अपराधीलाई सजाय दिनु पर्थ्यो, त्यही नदिएको कारणले उसलाई उपज हो क्या, मातिएर यो छाडाउनु भनेर दौड्न खोजेको। मैले अघि साँडेको संज्ञा दिएँ नि, अब एउटा सडकमा बसेको साँडे हो कि अथवा डामेर दौडेको साँडे हो अथवा त्यो बिउभोजन खाएर दौडे साँडे हो, अब त्यो तहको ऊ आफैले छुट्याउँछ। त्यसैले यस्ता गतिविधिहरू गरेर जसरी प्रहरीलाई धम्की दिएको यहाँले भन्नुभयो नि, उसलाई कानुनी कठघरामा ल्याउनुपर्छ।
हो,
तिन कुनै प्रहरी मात्र होइन, त्योभन्दा माथिल्ला निकायहरू पनि छन्, प्रहरीका धेरै तहहरू छन्, हामी त्यहाँ पनि जान्छौँ। र त्यो किसिमको कार्यहरू हुनसक्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, अब हुनसक्छ यो अहिले बोलिरहँदा यस्ता धम्कीहरू आइरहन्छन् क्या, यस्ता सामान्य कुराहरू के भन्छ नि, हामीलाई एउटा अधिकारकर्मीसँग पनि मैले अहिले यहीँबाट भने, हेर्नुहोस् हात्ती हिँडिरहन्छ, पछाडि केले पो भुक्दै गर्छ क्या। अब त्यस्ता भुक्नेहरूलाई भुक्न दिनुहोस्, त्यसमा केही पनि भएको छैन। यो सामान्य तपाईँले गर्नुभएको काम यो देशको लागि गर्नुभएको छ, तपाईँले पूर्वीय दर्शन संस्कृतिको लागि कुरा गर्नुभएको छ, एउटा बिग्रेको घरलाई बसाल्छु, यो घर बन्छ भने बनाउनुपर्छ भनेर लाग्नु भएको छ। त्यसैले यो घर बनाउने क्रममा चाहिँ त्यो अभियान अधिकारकर्मीले गरेको पहल निश्चय रूपमा हाम्रो पूर्वीय दर्शन संस्कृति संस्कारले सिकाएको छ। तपाईँ मुद्दा मामिलामा जानुहोस्, तपाईँ अर्को मिडियामा कुद्नुहोस्, तपाईँ यसो गर्नुहोस् भनेर त्यहाँ कहीँ सिकाइएको छैन, दर्शन सिकाइएको छ। पहिले चाहिँ हेर्नुहोस्, त्यो किशोरले लेखेका म्यासेज पढे, हजार ठाउँमा उसले प्रशंसा गरेको छ। जब उसलाई मात चढ्दै गयो अनि ऊ नक्कली बिरामी भएर हस्पिटलको बेडमा ढलेको जस्तो गरेर उसले पछि धम्कीका भाषाहरू बोलेको छ। धम्की कसलाई पनि दिन आउँदैन र धम्की मात्र होइन, व्यवहारले देखाउने कुरा पनि हुन्छ। त्यति भन्न चाहन्छु म।
त्योभन्दा केही समय अगाडि लक्ष्मी इन्फो काठमाडौँको अफिसमा आएकी थिइन्। किशोर खतिवडा हस्पिटल जानुभन्दा अगाडि लक्ष्मी गदालले हामीलाई म्यासेज देखाएकी छिन्, अब म त बिरामी हुँदैछु, हस्पिटल जान्छु। के भनेको त्यो?
ए भनेपछि बिरामी पनि सोधेर हुँदैछ, यो अचम्म कुरा सुनाउनु भयो होइन, बिरामी पनि थाहा हुँदो रहेछ एउटा। तर अब मैले अघि भने यो नियोजित प्लान गर्दा कहीँ न कहीँ फुस्किन्छ क्या। जस्तो एउटा यसो मैले भने नि, एउटा कुरा जसरी मान्छेले मान्छे हत्या गर्यो भने अपराधीको कहीँ न कहीँ एउटा चिज छोडिएको हुन्छ क्या।
धेरै खुस्किएको छ धेरै ठाउँमा।
अब कुरा त बनाए होइन, बनाउँदा बनाउँदै कहीँबाट फुस्क्यो क्या, अर्को कुरो आउँछ नि। अब बिरामी हुने कुरा पनि थाहा हुने भने जस्तो त अचम्म कुरा भयो नि त, उता झाँक्री पनि रहेछ होइन, अब अर्को के पो भए पनि रह्यो हो कि होइन। त्यस कारणले गर्दा यी तत्त्वहरूले हामी चाहिँ धार्मिक सङ्गठनको पनि भएको हुनाले यिनीसँग त्यो पनि छ कि होइन।
तपाईँ खुस्किने कहाँसम्म हुँदो रहेछ भने त्यो पहिलोपटक हाम्रोमा आउनुभन्दा अगाडि जुन युट्युबरले चाहिँ त्यो लक्ष्मी गदालको अन्तर्वार्ता लिएको थियो, उनीहरूले छल्दै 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 लगिरहेको थिए, तपाईँकोमा आएँ होइन म, अनि त्यस पछाडि त्यहाँ गएको भनेर खुस्किएको कुरो होइन, होइन त्यहाँ पनि खुस्किएको छ।
ए होइन, हुन्छ।
अनि
हेर्नुहोस्, मैले अघि तपाईँलाई अघि पनि मैले तपाईँहरूसँग लिएर भने, मेरै केसमा एउटा केसमा आएको थियो जुन युट्युबरले मसँग सामान्य सोधपुछ पनि गरेन र काठमाडौँ जिल्ला अदालतमा मैले गाली बेइज्जती मुद्दा दर्ता गरेँ।
हजुर,
सम्मानित काठमाडौँ जिल्ला अदालतले त्यो युट्युबरलाई उसको घर ठेगाना कैलालीसम्म गएर पत्र बुझायो र जिल्ला पत्र बुझाएपछि उसले अदालतमा आएर प्रत्युत्तरै दिन सकेन क्या, किन उसँग केही पनि थिएन।
त्यो बेला अन्तर्वार्ता तपाईँको मैले लिएको थिएँ
अब हो, अब त्यहाँ कहीँ कुनैसँग आधारै थिएन, उसले कुनै किसिमको नगरेपछि एकचोटि मुद्दा फैसलाको आधार बन्यो क्या। त्यसैले गर्दाखेरि हेर्नुहोस्, सत्य तपाईँहरूसँग त आज प्रमाणको त चाङ छ के, तपाईँले त दुई पक्षको भनाइ सम्प्रेषण गर्नुभएको छ।
होइन। हामी त पूर्व गर्लफ्रेन्डहरू पनि ल्याउँछौँ, कन्फर्म हो, हामी छोड्दैनौँ।
हो, परे मैले भनिसकेँ तपाईँहरूलाई सपोर्ट सहित हो।
हाम्रो अनलाइन पानाको नाम लिएको छ, नाम लिन पाइन्छ कि पाइँदैन, त्यहाँ त्यसरी बदनाम गर्न पाइन्छ कि पाइँदैन, त्यो कानुनी लडाइँ पनि हामी लड्छौँ।
हजुर, पाइँदैन पाइँदैन।
हामीले बकाइदा ऊ रोएपछि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीलाई ल्याएर राखेर के हुनसक्छ त, यिनी त यस्तो पीडाको कुरा गर्छिन् भनेर पनि कुरा गराएका छौँ। हामीले काहीँ पनि कर्तव्य भुलेका छैनौँ, बिर्सेका छैनौँ, मानवता छोडेका छैनौँ हामीले, र अब छोड्दैनौँ फेरि।
होइन, पूर्णबहादुर कार्की एउटा वरिष्ठ अधिवक्ता मात्र नभएर उनी नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष पनि हुन् है।
हो
त्यस कारणले यो कुरा के बुझ्नुपर्छ भन्दा उनको अवस्था भनेको उनले यो पत्रकारितामा के चिज गर्न हुने के चिज नगर्न हुने भन्ने कुरा पूर्णबहादुर कार्कीजीलाई स्पष्ट थाहा छ।
हो,
त्यस्ता व्यक्तित्व राखेर तपाईँले कुरा गर्नुभएको भन्ने कुरा मैले देखेँ प्रमाणमा। त्यसैले गर्दा यस्ता चिजहरू हेर्नुहोस्, अब तपाईँहरूलाई मैले अन्त्यमा भन्नुपर्छ, केले के कुद्दै गर्छ, तपाईँहरूको लम्किरहनु भएको छ, तपाईँहरूको यात्रा सफल हुन्छ। किनकि हेर्नुहोस्, नक्कली नक्कली नै हुन्छ, चाहे मैले अहिले नाम लिएर भने के नामहरू पनि बन्ला, त्यसैले नाम एकै ठाउँ राख्नु, भोलिलाई स्टक राख्न त भोलिका दिनमा फेरि कोट्याउँला।
ठिक छ। मैले तपाईँलाई अब म अन्तिममा छु यति बेला होइन, प्रमाणहरू भनेकै छु मैले, ती सबै अधिकारकर्मीसँग गरेका कुरा, लक्ष्मी गदालसँग गरेका कुरा, मसँग त यस्तो कुरा गर्दैछ भनेर तिनले त स्क्रिनसट पठाउँथिन् नि त हामीलाई, हामीसँग छन् नि सबै प्रमाण छन् नि, तिनले मलाई यसरी कुट्यो भनेर चोट भएका फोटोहरू दिएकी छिन् नि, हामीसँग छ नि त्यो सबै होइन, त्यो प्रमाण छ।
हजुर हजुर, मैले हेरेँ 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 हेरेँ।
उनले के के भनेकी छिन्, कहाँ कहाँ को कोसँगको रिलेसन, ती कुराहरू पछि आउँछन् होइन, त्यो त हामी छोड्दैनौँ, सबै कुरो हामी ल्याउँछौँ, किन ल्याउनै पर्छ। दर्शकले हामीलाई नराम्रो भन्ने अवस्थामा हामी हुनुहुन्न, प्रमाण देखाइसकेपछि हामीले त्यसलाई चिर्छौँ अवश्य पनि होइन। म्यासेजमा देखिन्छ लक्ष्मी कँदाललाई पनि बुढी अब यस्तो हुने भयो भनेर लेखिएको छ।
हो,
अधिकार कर्मीलाई भनिन्छ वर्षा मेरो बुढी, एउटा बुढी हुँदा हुँदै सौता ल्याउने भनिन्छ, मेरो बुढी जेलमा छ भनिन्छ।
मेरो बुढी जेलमा छ वर्ष, अर्काकी श्रीमतीलाई ऊ बुढी भनेर दाबी गर्छ, अर्कोले पनि मेरो श्रीमती नै भनेर फेरि जेल भेट्न जान्छ।
अनि मलाई अनि त्यो अर्काको श्रीमती मलाई किन भिडाउने भनेर पनि भन्छ। धेरैजना जतिजना सम्बन्धमा आए त्यतिजनालाई बुढी भन्न पाइन्छ।
होइन, मैले भने अघि नै के हुन्छ भने हामी कहाँ एउटा भनाइ छ क्या, वर्षको 12 महिना हुन्छ, वर्षमा 7 महिना 11 गते तेरो बिहे भनेर जिस्काउँछौँ क्या हामी बेला बेलामा क्या।
हजुर हजुर हजुर
7 महिना भनेको चाहिँ अलिकति उत्पात हुने महिना हो होइन।
हजुर,
अब त्यो 7 महिनाको उत्पात पात्र भएको हुनाले होला सायद त्यस्ता घटनाहरू जोडिए होला होइन। त्यस कारणले गर्दा उनीहरूलाई मैले अरू तर्को कुराहरू अर्थ छैन। विशेष गरी यहाँले उठाउनुभयो, समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।